लासिङबाट झार्यो।
यहाँ टाउकोले
ए टाउको रगतहरू अझै छ त्यहाँ। अझ के घटना चाहिँ अलिकति मासतिर नै हो दिदी?
यो सिरानको घर त्यही मार्नेको हो।
यहीँबाट पकाइ हान्यो,
बन्चरोले घुचुकमा हानेको होइन?
हजुर, यहाँबाट यहाँ फ्याँकेको अवस्थामा थियो, फ्याँकेर
यहाँबाट उसले फ्याँक्यो, पानीले पखालेको। फेरि पानी अवस्था कस्तो थियो? रेशमराज राईको कस्तो थियो अवस्था?
यसरी यसरी लडेको थियो, यस्तै थियो।
भनेपछि उत्तानो यस्तो अवस्थामा।
अनि कोदालो हातमा, बिर्ची यस्तो हातमै थियो।
ए भनेपछि रेशमराजले यहाँनिर चाहिँ सरसफाइ गर्ने बेलामा उनलाई चाहिँ यहीँ नै हान्यो बन्चरोले।
क्रममा यहीँ हानेको हो। हजुर
चारजना छ भाइ नारी केटा, अब म तिनीहरूलाई नमारिकन छोड्दिनँ भन्थ्यो क्या सन्ते लामाले चाहिँ।
भनेपछि सन्तेले कि उसको छोराले? सन्ते लामाले चाहिँ यहाँ मारिदियो रेशमराज राई बुवालाई, मारेर फ्याँके होइन बाउडीमा। तपाईँ कति बेला आउनुभयो ठ्याक्कै यहाँ घटना भएको? दर्शकबिन, इलामको इलाम नगरपालिका यो गाउँमा चाहिँ अत्यन्तै डरलाग्दो घटना भएको छ, जहाँ कि पदमबहादुर तामाङले चाहिँ दावा तामाङको छोराले यहाँका स्थानीय रेशमराज चाहिँ राईलाई, फुपालाई, 52 वर्षीय बाजेलाई चाहिँ पानी बनाउन कुलोमा आएको मौका छोपेर कुलोमै मारेर उनले खोल्सामा फालिदिन्छन्। यसमा चाहिँ बाउ र छोराको संलग्नता छ भन्ने पीडितहरू र गाउँलेहरूको चाहिँ शङ्का छ। र भर्खरै मात्रै चाहिँ पदमबहादुर तामाङको चाहिँ बाबा दावा तामाङलाई चाहिँ प्रहरीले छोडिदिएको थियो। केही विवाद पनि भएको थियो आज बिहान र प्रहरीले पुनः पक्रेर लगेको छ। हामी घटनातर्फ तपाईँहरूलाई लाँदैछौँ है। ल अलिक छिटो छिटो क्यामराम्यानलाई म ल्याएँ, छिटो छिटो। के घटना चाहिँ अलिकति मासतिर नै हो दिदी?
यो सिरानको घर त्यही मार्नेको हो। अनि त्यहाँदेखि पर सानो कुलो छ, त्यही कुलो कुलो परतिर उनीहरूकै बारीमा, उनीहरूकै बारीको।
अलि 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 छिटो जाउँ न है, अलि छिटो। क्यामराम्यान छिटो आउनु ल, यो सकिहाल्नु अलि छिटो, 10 मिनटमा कार्यक्रम। अलि छिटो जाउँ, आउनुहोस् त। ठ्याक्कै यिनै घटना भएको।
घटना भएको यही घरदेखि पछाडिबाट त्यो घटना जसले गरायो त्यसको घर पनि त्यही हो क्या।
ए भनेपछि त्यो घर त्यहाँ तपाईँहरू अघि बिहान जाँदाखेरि चाहिँ त्यो यहाँ स्थानीय जाँदाखेरि चाहिँ ऊ घटना घटाउनेको बाउ चाहिँ भागेको।
भागेको भन्दा बाहिर बसिरहेकोबाट भागेर चाहिँ घरभित्र छिर्यो।
अच्छा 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 अच्छा, खुकुरी निकाल भनेर काट्नु पर्नेछ भनेर।
अनि त्यहाँ घरबाट खुकुरी निकाल भनेपछि छोरो चाहिँ यहाँ तल्लो यो घर पनि उनीहरूकै रहेछ। अनि त्यहाँबाट दौडेर पल्लो घरमा खुकुरी निकाल्नै गयो अथवा के गर्न गयो, अब उसले खुकुरी निकाल भन्नु र छोरो दौडेर घरभित्र छिर्नुले चाहिँ त्यो फेरि घटना त्यो हुलो दोहोऱ्याउनलाई उनीहरूले फेरि एकदमै पूर्ण तयारी भएको अवस्था जस्तो बिहान पनि अवस्था देखिन्थ्यो।
अघि बिहानको अवस्था पनि।
ऊ आउँदै गर्दा अब जुन घटना भएको मृतकको छोरो चाहिँ पहिले आइपुगेको यहाँ, ल यहाँ अर्को पनि आएछ खुकुरी निकाल भनेर चाहिँ बाउले चाहिँ छोरालाई अर्डर गरेपछि यो घरबाट दौडेर छोरो यो घरमा आएको।
त्यहाँ कसो पनि खतरा अत्यन्तै डरलाग्दो घटना यहाँ घटेको छ।
हजुर,
रेशमराज राईलाई 52 वर्षीय चाहिँ रेशमराज राईलाई चाहिँ मारेर कुलोमा फ्याँकिदिएका छन्। स्थानीयहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, यहाँका चाहिँ गाउँलेहरू हुनुहुन्छ, सबै साथमा छन्।
यहाँ एउटा
हामी यहाँ लाँदैछौँ, इलाममा छौँ आज। इलाममा फेरि डरलाग्दो घटना घटेको छ। छिमेकी चाहिँ दावा तामाङको छोरा चाहिँ पदम तामाङले चाहिँ 29 वर्ष पदम तामाङले
त्यसको घर चाहिँ त्यहीँ हो।
काटेर मारेको भन्ने चाहिँ बुझै छ। र यहाँ हामी पुग्न आँटेका छौँ।
हजुर,
लगभग कति टाढो छ अब कुलो कति टाढो?
अब यहाँदेखि नजिकै हो, यहीँ हो। अब आइ नै सक्यौँ हामी यहाँदेखि। अब त्यही 20 मिटर 15-20 मिटर उता मात्रै छौँ, अब हामी जाँदैछौँ।
उहाँको जग्गालाई पनि क्षति नहुने गरी
यसमा त पटक पटक गएर चाहिँ कुलोको अब हाम्रो समितिहरूले पनि उसँग चाहिँ धेरै सहमति समन्वयन गरिसकेको हो नि त। तर माथि गएर गर्ने, चौकीमा गएर गर्ने, मिल्ने, वडा अध्यक्षसँग मिल्ने, यहाँ आएर फेरि झगडा गर्ने अवस्थालाई। ल हामी आइपुग्यौँ है। अब
घटनास्थलमा आइपुग्यो।
घटनास्थल चाहिँ यही हो।
माथि यहीँ ल्याएर पार्नु पर्ने।
हजुर हजुर हजुर
यो लाइनको पनि भिडियो लिनुपर्छ, यो पाइपको पनि।
हजुर
हामी यहाँबाट सर जान्छौँ
हजुर
है।
हजुर।
तपाईँहरू मेरो छेउछेउको आवाज।
मुनि मुनि पुर्याएछौँ।
ल ल ल, ठ्याक्कै ठ्याक्कै यो पाइप चाहिँ होइन, पाइप चाहिँ यहाँबाट चाहिँ अन्डरग्राउन्ड लानुभएको छ,
हजुर हजुर, पाइप यो सर होइन, अब जस्तै अन्डरग्राउन्ड एकदम भित्रभित्र लगभग लगभग भनौँ न होइन, म जस्तो एउटा हामी जस्तो म जस्तो अलिक होचो मान्छे चाहिँ भने यहाँ चाहिँ अलिक परतिर चाहिँ डुबी गइन्छ क्या, त्यति गहिरो छ क्या यहाँ परतिर चाहिँ।
यहाँ डुबिन्छ।
जुन यहाँ चाहिँ अलिकति यो पानी अलिकति बग्नको लागि होइन सहज होस् भन्ने हिसाबले
ठ्याक्कै ठ्याक्कै रेशमराज राईलाई चाहिँ कहाँ मारेर फ्याँक्यो?
ठ्याक्कै रेशमराज राईलाई चाहिँ होइन अब उहाँलाई गरिएको हत्या चाहिँ यहाँ हो भन्ने हामीलाई लाग्छ होइन।
मारेको ठाउँ।
ठ्याक्कै हजुर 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 ए
यहाँ यहाँ तल फ्याँक, यहाँ फ्याँकिएको
ए यहाँ गइदिमा
यहाँ सर होइन, गैदीमा यहीँ हो होइन, राँगा मारे चाहिँ मारे हो।
राँगा मारे चाहिँ मारेको
हजुर हजुर
ब्लड यहाँ रहेछ क्या सर।
यो पनि पुलिस।
होइन, अब चाहिँ दाईहरू हुनुहुन्छ होइन, त्यही हो। हजुर हजुर
ए पानी यता झारो उसले। बस एकछिन, हामी यहाँ क्यामेराम्यान कहाँ हुनुहुन्छ? क्यामेराम्यान यता आउँ त।
पानी आउने होइन,
क्यामराम्यान
ए यहाँ यहाँ
यो सफा गर्ने यहाँ पात पत्तिहरू यो कन्ट्रोल गर्ने ठाउँ हो जाली।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ पात पत्तिगरहरू चाहिँ आइसकेपछि यसलाई चाहिँ साफ गरिराख्नु पर्यो। यो पात पत्तिगरले जाम भइसकेपछि पानी यताबाट बाहिर जान्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आएर जहिले हामीले हेर्नुपर्ने हुन्छ, यो बालुवा सालुवा फ्याँक्नुपर्ने हुन्छ।
ए ए ए यो फ्याँक्नुपर्ने हुन्छ।
हजुर, अनि यहाँको पात पतिङ्गर चाहिँ अनिवार्य कुलो आइसकेपछि पात पतिङ्गर आउने कुरो भयो। अनि यहाँ चाहिँ बसेर घन्टौँ बसेर सरसफाइ गरिराख्नु पर्ने हुन्छ।
ए ए ए भनेपछि रेशम राजले यहाँनिर चाहिँ सरसफाइ गर्ने बेलामा उनलाई चाहिँ यहीँ नै हान्यो बन्चरोले।
हजुर, क्रममा यहीँ हानेको हो। हजुर हजुर, अब यो सफा गर्दाखेरि घोप्टिनु पर्यो।
हानेपछि यहाँनिर धर्खरे चाहिँ उँधो लड्यो।
कोदालो हान्नुको लागि त तपाईँको भित्रै गएर झन् भित्रैबाट फ्याँक्नु पर्यो, भित्र गएर।
माटो फ्याँक्नु पर्यो।
हजुर, पस्नु पर्यो निका।
क्यामेराम्यान आउनु होला, क्यामेराम्यान यतै आउनुहोस् ल, यता आउनुहोस् त, अलिक यता आउनु।
हजुर, र त्यही अवस्थामा चाहिँ यहाँ घोप्टेर काम गरिरहेको अवस्थामा चाहिँ बन्चरले हानेको हुनुपर्छ।
अब यहाँ गर्दै गर्दा यहाँ हान्यो, हानेपछि यता यसो भयो, यहाँ
हजुर, यहाँ लड्यो,
यहाँ यहाँनिर लडायो,
ब्लड यहाँ छ, ब्लड हो सर, यो है,
ब्लडहरू। हजुर
क्यामेराम्यान माथि नै बस्नु है।
यो ब्लड छ यहाँनिर।
हजुर हजुर, यहाँ फ्याँकेको थियो।
त्यहाँ यहाँ लडायो, यहाँ लडाएपछि यहाँ तल खोल्सामा फ्याँकिदियो। लगभग एक मान्छे भन्दा चाहिँ लामो छ बाउडी होइन।
हजुर, अलिक लामो छ।
लास यहाँ कस्तो अवस्थामा थियो लास चाहिँ?
यहाँ चाहिँ उत्तानो अवस्थामा उहाँ चाहिँ यो अवस्थामा, हजुर, उत्तानो यो अवस्थामा चाहिँ
भनेपछि उतानो अवस्थामा। क्यामेराम्यान यता ए उहाँ होइन,
भाइले देखेको। हजुर,
यहाँ रहेछ, त्यहाँदेखि
आउनु आउनु आउनु
खुरु कुन छ?
छिर्कियो यो ब्लड भयो,
यता आउनु भाइ, ल क्यामेराम्यानहरू।
हजुर
यो सँगै भयो नि, यो ब्लड हो, यी ब्लडसँग त्यो होइन एकदम मिक्स भएको यो बालुवा र यो चाहिँ ब्लड हो होइन, यसरी ब्लडहरू छ।
हजुर हजुर, यहाँबाट यहाँ फ्याँकेको अवस्थामा थियो,
यहाँबाट उसले फ्याँक्यो,
हजुर, यहाँ चाहिँ कोदो फाल्यो।
फ्याँकेर
पानीले पखालेको, फेरि पानी त बन्द गरेर यता झारो पानी,
हजुर, आधा पानी चाहिँ यतै झरिरहेको थियो, किन
हजुर, झार्यो, यहाँ
यता नै झारेको।
ब्लड पखालियोस् भन्ने सोचाइले होला।
झरेको थियो सर, एकदमै झरेको थियो। अनि अहिले चाहिँ फेरि उता फेरि पानी माथि होइन मनमै अब उता भनौँ पानी उँधो कट्यो,
अहिले तपाईँहरूले उता पानी मार्नु भएको छ।
त्यो पालो पनि उतैको पर्यो।
ए
अहिले हाम्रो पालो छैन, पालो आएपछि मात्रै यो पानी हाम्रो कुलोमा आउँछ।
जस्तो यो कुलोले त उसको घरलाई पनि केही नगर्ने रहेछ नि त
नगरेको
केही असर केही छैन। अब यस्तो चाहिँ पक्की हिसाबले पाइप साइप लगाएर अन्डरग्राउन्ड गरेर गएको छ। यो अवस्थाले उसलाई
एकदम गहिरो अन्डरग्राउन्ड छ यहाँ त।
असरै नगर्ने ठाउँ रहेछ होइन।
केही असरै छैन यसमा, कुनै असर छैन यसमा।
दाइलाई मैले थोरै एकैछिन रोकेँ। यहाँनिर चाहिँ अलिकति क्यामेराम्यानलाई मैले नजिकै ल्याएँ, यहाँ भाइलाई म ल्याउँछु, भाइलाई अलिकति नजिकै ल्याएँ। भाइको नाम भनिदिनु त, तपाईँको शुभ नाम?
मेरो भरत लामा हो नाम चाहिँ।
ठ्याक्कै भरत भाइले कस्तो देख्नुभयो यहाँनिर चाहिँ लासको अवस्था कस्तो थियो रेशमराज राईको? उठेरै क्यामेराम्यानलाई मैले चाहिँ छायाङ्कन गरिदिन अनुरोध गरेँ। कस्तो कस्तो थियो अवस्था?
हामी आउँदा चाहिँ यहाँनिर दाईहरूले यता सफा गर्नुभयो, झारहरू फ्याल्नुभयो।
ए
मैले चाहिँ उँधो हेर्दाखेरि यहाँ मुनि मान्छे देखेँ।
ए ठ्याक्कै तपाईँले यहाँ मान्छे देख्नुभयो, अवस्था कस्तो थियो रेशमराज राईको, कस्तो थियो अवस्था?
यहाँ मान्छे देखेँ, यसरी यसरी लडेको थियो, यस्तै थियो।
भनेपछि उतानो यस्तो अवस्थामा।
अनि कोदालो हातमा, बिँटी यस्तो हातमै थियो।
ए कोदालोको बेड चाहिँ।
अनि दाईहरूलाई मैले दाई दिनेश दाई, रबिन दाई त यहाँ मुनि रहेछ त भनेर भने। अनि दाईहरू आएर हेऱ्यो।
ए
अनि त्यसबाट ऊ दिपकहरूलाई फोन गरेर फोन गर्नु थाल्नुभयो। फेरि उसले पनि फोन उठाएन। अनि माथि भन्ज्याङमा फोन गरेर
ए प्रहरी सरहरूलाई फोन गर्नुभयो, त्यस पश्चात के के भयो?
हजुर। त्यस पछाडि पर गयो हाम्रो यता आबिन जानुभयो, पर गएर गाउँमा गएर हल्ला गरे।
सबै भेला आउनुभयो, भेला भएर आउँदाखेरि प्रहरीले यहाँ रिबिन टाँग्यो, टाँगेपछि तपाईँहरूले पल्टाएर हेर्नुभयो।
हेर्नु
त्यतिन्जेलसम्म के के गर्दै थियो यो दावा तामाङ र उसको छोरा पदम तामाङ? कहाँ कहाँ थियो, कस्तो अवस्थामा थियो यो हत्याराको परिवारहरू?
उनीहरू घरमै थियो, यता आएन, कोही आएन, गाउँको सबैजना आइपुग्यो।
उनीहरू आए आएन यता? आएन, गाउँको कोही पनि आएन यहाँ?
गाउँको सबै आयो, वारिपारीको आयो, गाउँको सबै आयो।
ए गाउँको आयो, ए दावाको परिवार आएन।
परिवारबाट एकजना पनि आएन, बाहिर पनि निक्लेन। जब प्रशासन आइसकेपछि चाहिँ त्यहाँ हामी यहाँबाट जाँदाखेरि चाहिँ उहाँहरूसँगै जाँदाखेरि चाहिँ सँगै कसलाई लागेको छ भन्दा चाहिँ यो मान्छे हो, किनभने सधैँ झगडा हुने, दारा धर्ने, एउटा दुश्मनी गर्ने, गाउँसँगै दुश्मनी फेरि गर्ने यही मान्छे हो भन्ने।
भनेपछि मार्छु भन्ने, काट्छु भन्ने।
हो।
त्यो भएपछि हामी त्यहाँ जाँदाखेरि चाहिँ उनीहरू पनि अरू मान्छेहरूसँग बाहिर फेरि आनन्दै बसिरहेको अवस्थामा हामीले
ए बसिरहेछ, टुक्रुक टुक्रुक बसिरहेछ।
टुक्रुको आनन्दै बसिरहेको अवस्थामा भेट्यौँ हामी।
पुलिस आइकन मात्रै।
हजुर,
अनि त्यहाँकै प्रहरी सरहरूले त्यही दिन पक्रेर लानुभयो कि?
त्यही दिन चाहिँ नै उहाँहरूलाई ग्रेप्तार लानुभयो।
पक्रेर लानुभयो। उहाँहरूले पक्रेर नलगेको भए भाग्नै थियो। म क्यामराम्यानलाई यता ल्याएँ, यो साइड यहाँ उहाँहरूलाई पनि देखाइदिनु होला। दर्शकबिन, अहिले हामी यहाँ चाहिँ एकदमै डरलाग्दो घटना तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ। यो हामी इलाम नगरपालिका वार्ड नम्बर 9 चाहिँ यो के ठाउँ भन्छ दाइ, यो पुवाजुङमा छौँ हामी। यो घना जङ्गलमा छौँ। यो चाहिँ पुवा खोलाबाट चाहिँ सिँचाइ गर्नको लागि यहाँ पुवाजुङमा चाहिँ साथीहरूले, यहाँ किसान साथीहरूले, यहाँका गाउँलेहरूले चाहिँ यो सिँचाइको चाहिँ कुलो पारेर उहाँहरूले धान रोप्दै हुँदो रहेछ। र यहाँ धेरै मान्छेहरू आउनुभएको छ। लामा भाइ, लामा बोलाए, आऊ आऊ आऊ। अब हिरो भाइ हो यहाँ देख्ने तिमी नै हो यहाँ, तिमीले नदेखे भए मान्छे कुहिन्थ्यो होइन। हामी आइरहेको छौँ नि होइन। दर्शकबिन, डरलाग्दो घटना घटेछ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। रेशमराज 51-52 वर्षीय चाहिँ बाजेलाई, फोपालाई यहाँ पानी बनाउन आउँदाखेरि चाहिँ स्थानीय 29 वर्षीय पदम तामाङले चाहिँ बन्चरोले काटेर मारेर यो बाउडीमा फ्यालिदिएका छन्। डरलाग्दो घटना घटेको छ। भाइसँग हामी थोरै कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। अरू अरू के के भन्थ्यो त्यो घटना घटाउनेले, के के पहिला पहिला तपाईँलाई के थाहा छ पदमको बारेमा?
उनीहरूले चाहिँ कुरा चाहिँ गर्थ्यो, म उनीहरूको घरमा आउँदा चाहिँ गाउँको मान्छे एक दुईजना नमारिकन म छोड्दिनँ त्यसो भन्थ्यो। मैले हेरेको चाहिँ चारजना छ मान्छे।
भनेपछि को को चारजनाको नाम पनि तोक्यो?
अब भन्नु चाहिँ मलाई नाम चाहिँ खासै भनेन, चारजना छ भाइ नारी केटा, अब म तिनीहरूलाई नमारिकन छोड्दिनँ भन्थ्यो क्या।
भनेपछि सन्तेले कि उसको छोराले?
सन्ते लामाले चाहिँ।
सन्ते लामाले चाहिँ।
हजुर, बाउले चाहिँ छोरा चाहिँ म त्यति साह्रो मसँग त्यति साह्रो उयो गर्थेन, मार्ने काट्नेको कुरा गर्थेन, मसँग चाहिँ मिल्थ्यो।
ए बाउले त्यसो भन्थ्यो।
तर म त्यसमा बाहिरी रूपमा मात्रै मिल्थेँ। म कोही बेला डर पनि लाग्थ्यो जानुलाई।
त्यो घरमा जानलाई मार्छु भनेपछि बा आफै पनि परिने हो कि होइन?
हजुर,
तपाईँहरूले पनि रोप्दै हुन्छ यो कुलोको पानीले रोप्दै हुन्छ खेत रोप्नु भएको छ?
हाम्रो यही पानीले त हामीले रोपेको छैन।
ए तपाईँहरूले रोपेको छैन, पर्दैन होला होइन खेत आउने सालदेखि।
हजुर, अब आउने अब अरू सालदेखि चाहिँ रोप्न सक्छौँ।
दर्शक पनि धेरै हुनुहुन्छ। मैले क्यामेराम्यानलाई अलिक पर लगेँ, यहाँनिर चाहिँ एउटा भिड लागेको छ, अलिक पर गएर यहाँ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। स्थानीयहरू आउनुभएको छ, यहाँ बुवा आउनुभएको छ। बुवा स्थानीय हुनुहुन्छ तपाईँ?
हजुर
यहाँ मारिदियो रेशमराज राई बुवालाई, मारेर फ्याँके होइन बाउडीमा।
हजुर,
तपाईँ कति बेला आउनुभयो ठ्याक्कै यहाँ घटना भएको?
हामी उहाँहरूसँग हामी म सबभन्दा अगाडि आउने म हो। अनि आउँदाखेरि उति परदेखि पानी झरेको देखियो, अनि पानी पनि उँधो झरेको रहेछ भने।
क्यामेराम्यान अलि नजिकै।
अनि भनेपछि साथीहरू सबै पछाडि छ मेरो पछाडि, अनि कुनै हिँडेको रहेनछ, शीत रहेछ भने। आउँदै अगाडि गफ गर्दै आएँ म, हिँड्दै हिँड्दै बोल्दै, अनि पानी पनि झरेको रहेछ, आफै थुनिएको कि मान्छेले थुनेको हो भने। अनि त्यहाँबाट सट्ट आएर एक्कासी आएर यहीँ उभिएर पानी यहाँ खोल्नु थालेँ।
ए
अनि साथीहरू उहाँ पुग्यो, उहाँ पुगेपछि अनि यहाँ छ भनेर थाहा छैन, यहाँ पानी नझरेको भए हामी यहाँ देख्थिनौँ।
केही पत्ता लगाउनु भएन यहाँ? यता यता हेर्नुभयो?
हेरी हेरी सुई सुई गयो साथीहरू। म यहाँ पानी खोल्नु थालेँ, बुचिएको थियो र यही बोक्राले यही छ, यहीँ राखिरहेको छु, बुच्चाएको रहेछ यहाँ माथिबाट मान्छेले बुच्चाएको अनि रहेछ।
ए ए ए सानो सानो बोक्राले बुचिएको रहेछ। ए हे
अनि त्यहाँबाट अनि पानी सुक्यो, यो पानी सुकेपछि यता गएपछि सुक्यो। अनि यो पाइपमा पनि यहाँ झरेपछि देखिएन, यहाँ पानी झर्दा त देखिन्थेन नि त, यो यसमा नि झर्दैछ है भनेर अनि यो पनि सुक्यो कि भनेर हेरेँ।
चेक गर्नुभयो पानी थियो कि थिएन यहाँ?
अनि हेर्दाखेरि अनि यसो हेर्छु त मान्छे पो रहेछ, भकना छुट्टिगयो मेरो।
तलतिर। अनि
अनि यहाँ रहेछ साथी, ऊ यहाँ लडिरहेछ भनेर म आत्तिएर ऊ उहाँ रुँदै बसिहालेँ। अनि त्यहाँबाट मेरो कुदेर गएँ उहाँ, कुदेर रोडमा निस्केपछि कुनै मान्छे निस्केन, यो सिरान घरको तिन घरको मान्छे चाल कुनै आएन, कुनै निस्केन।
त्यहाँ कोही आएन, सन्तेको परिवार आएन। दर्शकबिन, अब हामी यता पनि हुन्छ स्थानीयहरू, उहाँहरूको विचार लान्छौँ। यहाँ घटना घटेको छ, यहाँ हुनुहुन्छ बुवा हुनुहुन्छ। नमस्ते बुवा।
नमस्ते।
घटना यो डरलाग्दो घटना घट्यो।
घटना चाहिँ डरलाग्दो हो।
रेशमराज राईलाई यो कुलोको पानी बनाउन आउँदाखेरि उहाँको पालो परेको दिन सन्तेको छोरा पदमले चाहिँ के अरे राँगा ढाले चाहिँ राँगा काट्ने ठाउँमा चाहिँ घुचुकमा बन्जरले काटेर यहाँ भौडीमा फ्यालिदिएछन् होइन।
फालेको यो चाहिँ अन्त्यमा मात्रै म आइपुगेँ होइन।
तपाईँ पनि आउनुभयो, यो हेर्नु आउनुभयो बुवा? लास? ए लास उठाउने बेलामा?
पर्सनहरू आएर सबै रिबिन बेरा गरिसकेको बेलामा आइयो।
ए त्यति बेला आउँदा अवस्था कस्तो थियो?
अवस्था पनि हेर्नु दिएन, अब रिबिन बेरा गरिसकेको थियो।
भनेपछि वरिपरि बेरा गरेको थियो।
हजुर।
यहाँ केही भाइहरू पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। भाइको शुभ नाम?
मेरो धनबहादुर तामाङ हो।
डरलाग्दो घटना घट्यो, यस्तो घटना घट्छ जस्तो लागेको थियो?
हजुर, थिएन भन्नु चाहिँ अब यहाँ त्यो सन्तबहादुर तामाङले सुरुदेखि नै भनिरहेको थियो।
मार्छु भन्ने खालको कुरा गरिरहेको थियो होइन?
म नि यही गाउँको मान्छे, सुरुमा चाहिँ आइनँ म, पछि आएँ। र पनि उहाँले सुरुदेखि नै त्यस्तो डरलाग्दो डाका झारिरहेको थियो।
जे होस् डाका झार्नुहुन्थ्यो। भाइ पनि हुन्छ, भाइको शुभ नाम?
मेरो राम रुम्दाली हो।
तपाईँहरू पनि यहाँ स्थानीय हुनुहुन्छ?
होइन, म सन्दकपुरबाट हो।
ए, उताबाट आउनुभयो।
हजुर, हामी दाजुभाइ हो।
पीडितको दाजुभाइ हुनुहुन्छ।
हजुर, हामी भतिजहरू हो।
भनेपछि तपाईँको को पर्नुहुन्छ? रेशम राज राई काका पर्नुहुन्छ।
मेरो काका पर्नुहुन्छ। यहाँ काकालाई चाहिँ एकदमै सुनियोजित ढङ्गबाट होइन, योजनाबाट धेरै पहिलाबाट प्लानिङ गरेर मारेको छ होइन। अनि आज हामी बिहान प्रत्यक्ष त्यो दुईजनालाई सोधखोज गर्न आएको थियौँ होइन, घरबाट आएको।
ए तल घरबाट आउँदाखेरि पीडित पक्षहरू आउँदाखेरि के भन्यो?
अनि उहाँले चाहिँ हजुर, उहाँले खुकुरी निकाल निकाल भन्यो होइन। अनि त्यसपछि प्रतिकार गर्नु पऱ्यो, हामीले उहाँहरूलाई नियन्त्रण गऱ्यौँ होइन।
ए
अनि सोधखोज गर्ने क्रममा चाहिँ के भन्छ, हामीलाई केही थाहा छैन भन्छ। छोराले त्यत्रो घटना घटाइरहेछ होइन, केही थाहा छैन भन्छ है।
केही पनि थाहा छैन भन्छ।
अनि त्यसो।
ल ठिक छ, बाँकी कुरा भरे गरौँला है। दर्शकबिन धेरै मान्छेहरू आउनुभएको छ, यहाँ स्थानीयहरू आउनुभएको छ। अब म तपाईँलाई चाहिँ एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ म राख्न चाहन्छु। तल चाहिँ म पीडितको घरमा पनि लान चाहन्छु, हामी सँगै रहनु होला।